नमस्कार, मेरो बुलु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ Guardian Micro Life Insurance Company Limited सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। अहिले चाहिँ यस Guardian Micro Life Insurance Company लिमिटेडको सेकेन्डरी मार्केटमा प्राइस हेर्ने हो भने 1962को लेभलमा रहेको छ र आउँदा दिनमा चाहिँ यो कम्पनीको प्राइस चाहिँ यहाँबाट बढेर जान सक्छ कि यहाँभन्दा चाहिँ घटेर जान सक्छ र यसको आइपिओ परेका साथीहरूले चाहिँ यसको आइपिओलाई चाहिँ अहिले होल्ड गर्दा राम्रो होला कि सेल गर्दा राम्रो होला, सोको बारेमा चाहिँ जानकारी दिनेछु। यस कम्पनीले चाहिँ पुस 21 गतेदेखि 24 गतेसम्म सर्वसाधारणका लागि प्रति किता रु 100 दरमा चाहिँ 18,45,000 किता सेयर चाहिँ जारी गरेको थियो। त्यसपछि यस कम्पनीको सेयर हेर्ने हो भने माघ 27 गते चाहिँ नेप्सेमा सूचीकृत भएको थियो भने त्यसपछि हेर्ने हो भने लगातार 19 कारोबारको दिनमा चाहिँ यो आइपिओले चाहिँ सर्किटको लेभलमा कारोबार गरेको थियो भने त्यसपछि लगातार 5 दिनको कारोबार हेर्ने हो भने यो चाहिँ एउटा सानो रेन्जमा चाहिँ साइडवेज रहेको छ र यही लेभलबाट चाहिँ यो स्टकको प्राइस चाहिँ झर्न मानिरहेको छैन र योभन्दा बढी चाहिँ बढ्न पनि सकिरहेको छैन। यो स्टकका लागि चाहिँ 2000 को लेभल चाहिँ एकदमै स्ट्रङ रेजिस्टेन्सको लेभल रहेको छ, किनभने प्राइसले चाहिँ 4-5 दिनदेखि यही लेभललाई चाहिँ टेस्ट गरिरहेको छ र ब्रेकआउट गर्न चाहिँ सकिरहेको छैन। यदि यो स्टकको प्राइसले चाहिँ यो 2000 को लेभललाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यसको प्राइस चाहिँ 2454को लेभलसम्म पनि पुग्न सक्ने देखिन्छ। हस् त आजको जानकारीमूलक भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।